ओके, ल हामी चाहिँ कहाँ छौँ भन्दा यो नन भर्बल रिजनिङको फिगर क्लासिफिकेसन, चित्र वर्गीकरण भन्ने छ है। चित्र वर्गीकरण भन्ने टपिक छ, फिगर क्लासिफिकेसन छ, एकदम सजिलो च्याप्टर छ। इक्जाममा दियोस् प्रदेशतिर, उता फेरि शिक्षक सेवा आयोगतिर कसैले छैन भन्नु होला है, शिक्षकतिर आयोगमा पनि यो छ फिगर छुट्याउने भन्ने छ, तर सिलेबसमा चाहिँ छ, नसोधिरहेको मात्रै। तपाईँहरूले पुरानो क्वेसन कसैले हेरेर गरिराख्नु भएको छ भने सिलेबसमा पनि छ है, नसोधेको मात्रै हो। यो च्याप्टर सबैतिर छ, यो च्याप्टर इम्पोर्टेन्ट च्याप्टर हो। ल ओके, ल कति नम्बरसम्म गरेको थियौँ हामीले फिगर क्लासिफिकेसन? इआर भने के हो रे? इआर भनेको इन्जिनियर हो, डिआर को डक्टर भए जस्तै इआर को इन्जिनियरको इआर, डक्टरको डिआर भए जस्तै इन्जिनियरको इआर। ल 19 नम्बर, 18 नम्बर, ओके ल 19 नम्बरसम्म है। ल तपाईँहरूलाई मैले समय दिएँ 10 सेकेन्ड। दिएका अप्सन ए, बी, सी र डी मा कुन फरक छ भन्ने होला। फेरि आज कोही नयाँ जोइन हुनुभएको छ भने के च्याप्टर पढाइराख्नु भन्ने भएको होला तपाईँहरूलाई। हामी पढिरहेको छौँ फिगर क्लासिफिकेसन है, फिगर के त क्लासिफिकेसन पढिरहेको छौँ, फिगर क्लासिफिकेसन पढिरहेको छु है। फिगर क्लासिफिकेसन, फिगर क्लासिफिकेसन छ, यसको डे 2 हो आज। क्लासिफिकेसन छ नन भर्बल रिजनिङको, चित्र वर्गीकरण भन्छ है, चित्र वर्गीकरण भन्छ, वर्गीकरण। ल चित्र वर्गीकरणको छ। यसमा चाहिँ के छ भन्दा अप्सन दिन्छ तिनवटा या सरी चारवटा या पाँचवटासम्म दिन्छ, त्यति मध्ये कुन चित्र चाहिँ फरक छ भन्ने एउटा सोध्छ। अर्को थरी के सोध्छ भन्दा चित्र समान खालको सोध्छ, यो चाहिँ फरक खालको है। यो एबिसिडी मध्ये कुन चित्र फरक छ भन्ने हो। फेरि सर म त धेरै छुट्यो भन्ने भएको कसैले भएको छ भने चिन्ता लिनु पर्दैन, तपाईँहरूले फेरि रोटेसनमा च्याप्टर म पढाइहाल्छु है, यो च्याप्टर फेरि पढाइदिइहाल्छु, तपाईँ कोर्स एउटा पनि छुटेको छैन। ल म कत्रो लाइट टल्किँदो रहेछ त माथिबाट त। ल ठिकै छ, मिलायो भने टाइम वेस्ट गर्नु मात्रै। ल डी डी डी। ल अब यसमा हेर्नुहोस् त, एमा के छ भन्दा कन्सेप्ट हेर्नुहोस् त, एमा कन्सेप्ट के छ भन्दा भित्र र बाहिरको फिगर छुट्टा छुट्टै छ। एमा हेर्नुहोस् त, भित्र र बाहिरको फिगर छुट्टा छुट्टै हो एमा। एउटा दुईटा तिनवटा चारवटा, बाहिर पेन्टागोन छ, भित्र रेक्टेङ्गल या स्क्वायर जे भए पनि छ। यहाँ पनि त्यही छ, हेर्नुहोस् त, स्क्वायर छ, ट्रायङ्गल छ। यहाँ हेर्नुहोस् त, ट्रायङ्गल छ, सर्कल छ। यहाँभित्र चाहिँ के छ भन्दा डीमा हेर्नुहोस् त, डी भन्नेमा चाहिँ भित्र र बाहिरको चित्र समान छ क्या, एउटै फिगर हो क्या, कलर र कलर गरेको मात्रै फरक हो होइन। ठिक छ, फरक कुन भयो त? डी हो। सबैमा हेर्नुहोस् त, सबैमा के छ? छुट्टा छुट्टै फिगर छ। भित्र र बाहिरको कन्सेप्ट के छ भन्दा भित्र र आउटर र इनर फिगरहरू के छन् त? सबैमा छुट्टा छुट्टै छन् भनेको है एबिसीमा। तर डीमा चाहिँ के छ? भित्र र बाहिरको उस्तै उस्तै छ भनेको। ल भयो, कुरोकानी क्लियर भयो? सुन्ताजी मलाई एकचोटि वाट्सएपमा मेसेज गर्नुहोस् है, म भनिदिउँला, नम्बर दिन्छु, छ तपाईँहरूसँग होला। ल भयो है, बुझियो। ल 20 नम्बरमा हेर्नुहोस् त, 20 नम्बर अप्सन एबिसिडीमा चाहिँ कुन फरक छ? ल तपाईँलाई मैले समय दिएँ 10 सेकेन्ड। हेर्नुहोस् त, एबिसिडीमा कुन चाहिँ फरक छ? ल तपाईँलाई मैले समय दिएँ 10 सेकेन्डको। यो खरिदार 2070 सालमा सोधेको प्रश्न पनि हो है। ल भन्नुहोस् त। ल ल डी डी डी, सी पनि आयो डी पनि आयो, सेम छ भन्नुहुन्छ हो र? सबै सेम छ त? कहाँ सेम छ? कन्सेप्ट सेम छ भन्नुभएको, भन्न खोज्नु भएको होला होइन? कन्सेप्ट सेम छ हो। अघि यो फिगर पनि हेर्नुहोस् त, अघि क्वेसन पनि नासुमा सोधेको क्वेसन हो, यो अघि के अरे अफिसरमा के अरे खरिदारमा सोधेको हो क्या। भने कन्सेप्ट एउटा, कन्सेप्ट त सेम छ नि त, फिगर अलिकति मात्र फरक त दियो, कन्सेप्ट त सेमै छ नि त। कन्सेप्ट तपाईँले जान्नुभयो त एन्सर मिलाइहाल्नुहुन्छ इक्जाममा पनि होइन? त्यही भएर पुरानो प्रश्न तपाईँले सबैतिरको प्रश्न हेर्दै गर्दा हुन्छ है। ल ल ल, यसमा पनि कुन भयो त? डी नै भयो। इनर र आउटर के छ त कन्सेप्ट? इनर दुइटै फिगर के छ त? उस्तै छ भनेको छ। ल ल भयो, डी भयो है। ल यसमा पनि डी नै हो। ओके ल, च्याप्टर कुन हो भन्नुभएको छ? Figure classification, figure classification. ल ल नास के अरे 21 नम्बरमा यो नासु 2076मा सोधेको प्रश्न छ। ल कमेन्ट गर्नुहोस् त कुन होला। यो पनि नासुमा 2076 सालमा सोधेको है। ल अब अलिक कम टल्किन्छ होला है। ल अब ठिक छ अहिले। ल भयो, कुन कुन आयो? नासुको लास्ट डेट भोलि हो, 15 गतेसम्म हो। 15 गतेसम्म नासुको लास्ट डेट हो है। कसैले भर्नु भएको छैन भने भर्नुहोस्। 15 गते भोलि त हो नि होइन? 15 गते हो लास्ट डेट। डबल जस्तोमा 22 गतेसम्म होला सायद। ल कसैले फर्म भर्नु भएको छैन भने नासुको फर्म भरिहाल्नुहोस् है। ल एमा हेर्नुहोस् त के छ भन्दा, एमा हेर्नुहोस् त सबैमा के छ भन्दा, अब यसमा एउटा कुरा के छ भन्दा म्याक्सिममको सी आएको छ होइन, सी। ल नासुको भोलि लास्ट डेट हो, नासुको भोलि लास्ट डेट। अब यसमा हेर्नुहोस् त एउटा कुरा के छ भन्दा यसमा कर्भ लाइन हेर्नुहोस् त, यो कर्भ लाइन के एमा छ कर्भ लाइन, कर्भ लाइन छ, बीमा पनि कर्भ लाइन छ होइन, सीमा कर्भ लाइन छ, कतै कर्भ लाइन छ सीमा, रेखा बाङ्गोटिङ्गा कर्भ लाइनहरू छन् छैन, डीमा पनि कर्भ लाइन छ यी, तर अप्सन सीमा चाहिँ के छ कर्भ रेखा छैन, त्यही भएर चाहिँ सी फरक भयो अरूभन्दा भयो। ल ठिक छ, सबैमा दुईटा दुईटा फिगर छ त्यसले छुट्याउने कुरै भएन, सबैमा कालो बाँझ त्यसले छुट्याउने कुरै भएन, के भयो त सी चाहिँ भयो। ल ल भयो, कुरो बुझियो।
खरिदारको कहिले खुल्छ भन्नुहुन्छ? खरिदारको अब फागुनको अन्तिम बुधबार, एक महिना होला। अब यस्तो छ हेर्नुहोस् न, रेखा क्या बाङ्गो रेखा छ। अप्सन एमा हेर्नुहोस् त, यसरी बाङ्गो रेखा छ नि, कर्भ लाइन छ नि, कर्भ लाइन नेपालीमा के भन्छ? अविच्छिन्न रेखा के रेखा भन्छ? कसैलाई थाहा छ? अविच्छिन्नै हो जसलाई है, के पो रेखा भन्छ, म पनि ठ्याक्कै भुलेँ नेपालीमा के भन्छ। र कसैले कमेन्ट गर्नुहोस् नेपालीमा के भन्छ कर्भ रेखालाई, कर्भ लाइनलाई के भन्छ? कर्भ लाइन नेपालीमा के भन्छ? बर्ख ए वक्र, वक्र हो, वक्र, ल वक्र रेखा हो। ल यसरी कर्भ लाइन होइन, वक्र रेखा। बीमा पनि छ यी कर्भ, हेर्नुहोस् यसरी कर्भवाला छ। सीमा छैन हो, के छ? डीमा पनि छ भने कुनमा छैन त? सीमा मात्रै छैन, अरू सबैमा कर्भ लाइन छ भने सी भयो फरक। ल नासो 2076 सालमा सोधेको प्रश्न है। ल स्क्रिनसट लगाउनुहुन्छ भने लग्दा हुन्छ है। अगाडि बढे। ल 22 नम्बरको तपाईँलाई समय दिएँ, स्क्रिनसट के अरे कमेन्ट गर्नुहोस् त। ल 10 सेकेन्ड समय दिएँ। खरिदार 2068 सालमा सोधेको प्रश्न हो यो। सुदूरपश्चिमको फर्म कहिले खुल्छ? खुल्छ अब, मलाई पनि डेट याद छैन, अब खुल्नु पर्ने हो, सबैतिरको बाँकी होला। कसको बाँकी छ? बागमतीको खुल्यो? ल A B C D form खुल्यो भने तपाईँहरूको ग्रुपमा हालिदिन्छ, हामी चिन्ता गर्नु पर्दैन। ल भयो, कुन छ त फरक? एबिसिडीमा कुन फरक होला? सी र बी, सी र बी हो र? त्यस्तो पनि छ, उस्तो उस्तै आयो, डी पनि आयो। ओहो ल अब यसमा हेर्नुहोस् त के छ भन्दा कुरो, यो के हो त? रेक्ट्याङ्गल हो, यो पनि रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गल, यो पनि रेक्ट्याङ्गल, बिचमा एउटा अर्को बनेको छ, अर्को पनि रेक्ट्याङ्गल बन्यो। बनेको छ कि छैन? छ, रेक्ट्याङ्गल बन्यो। यो पनि ट्रायङ्गल, यो पनि ट्रायङ्गल, यिनीहरूको यो दुईटाको बिचमा पनि के त? दुईटाको इन्टरसेक्सन पनि ट्रायङ्गल बन्यो। डीमा हेर्नुहोस् त स्क्वायर छ, यहाँ स्क्वायर नै बन्यो। सीमा हेर्नुहोस् त, सीमा सर्कल हो, सर्कल हो, यो यिनीहरूको इन्टरसेक्सनमा बनेको यो सर्कल हो कि के हो? यो स्क्वायर जस्तो होला, यही फरक भयो। ल रेकर्ड भिडियो आउने ओभल, ओके ओभल सेप। ल भयो सबैको। ल स्क्वायर राइट, ल ठिक छ, जे भए पनि फरक छ, सर्कल बनेन भन्ने कुरा बुझ्यौँ हामीले, भयो है। फेरि भन्नु त भन्नुभएको रहेछ, ओके। ल हेर्नुहोस् त के छ भन्दा यो फिगरमा हेर्नुहोस् त, ए भन्ने फिगरमा के छ? माथि रेक्ट्याङ्गल छ, यो पनि रेक्ट्याङ्गल छ, भनेको यिनीहरूको दुईटाको इन्टरसेक्सनमा के यिनीहरू दुईटा फिगर, जस्तो यो ए फिगर र बी फिगरको बिचमा के बन्यो? रेक्ट्याङ्गलै बन्यो। बन्यो कि बनेन? हेर्नुहोस् त यो भाग क्या इन्टरसेक्सनमा यो रेक्ट्याङ्गल, यो पनि रेक्ट्याङ्गल, रेक्ट्याङ्गलै बन्यो। यसमा भने त बीमा हेर्नुहोस् त, यो 1 र 2 छ नि, यो 1 पनि ट्रायङ्गल हो, 2 पनि ट्रायङ्गल हो, र यिनीहरू दुईटाले के त टाँसिँदा सँगै कम्बाइन हुँदा के त ट्रायङ्गल नै बनेको छ। ल ट्रायङ्गल नै बन्यो। सीमा हेर्नुहोस् त, सीमा के छ भन्दा यो सर्कल, यो सर्कल होइन, यो पनि सर्कल, यो पनि सर्कल, सर्कलको बिचमा यहाँ सर्कल बन्नु पर्थ्यो क्या, तर के भयो त ओभल सेप भयो कि स्फेयर जस्तो भयो भने अलिकति स्फेयर पनि छैन, हाम्रो ठ्याक्कै सर्कल चाहिँ बनेको छैन। जे होस् कुरो बुझ्यो। हेर्नुहोस् त गोलो छ त, यो छ ठ्याक्कै बनेको छ, यो कसले सोध्नु भएको थियो? छैन। ल डीमा के अरे डीमा पनि के छ? स्क्वायर, यो पनि स्क्वायर, यो पनि स्क्वायर छ भने सी फरक भयो। ल अब अगाडि बढे। ल 23 नम्बरमा तपाईँलाई मैले समय दिएँ 10 सेकेन्ड। ल कमेन्ट गर्नुहोस् त। ल ल कुन हुन्छ? ए र सिडिबी सबै आए त, एसिडी सबै, एबिसिडिई जम्मै। ल ल एमा हेरौँ त, एमा के छ भन्दा यसको वाटर इमेज यो हो, हो कि होइन? वाटर इमेजको कन्सेप्ट छ एमा। बीमा यसको वाटर इमेज यो हो, सीमा यसको वाटर इमेज यो हो, डीमा वाटर इमेज हो, ईमा पनि वाटर इमेज हो भने कुनमा चाहिँ वाटर इमेज छैन भन्नुहोस् त? एबिसिडी जम्मै आएको थियो सबैको, धेरैजनाको म्याक्सिममले चाहिँ मिलाउनु भएको थियो। ल कुन फरक रहेछ त? सी फरक। कन्सेप्ट के भन्दा वाटर इमेज। अब वाटर इमेजको कुरा फेरि कहाँबाट आयो भन्नुहुन्छ भने मैले पढाइसकेको छु। कोही नयाँ जोइन हुन्छ भने यसो रेकर्ड भिडियो हेर्नु होला, वाटर र मिररको हेरिराख्नु होला है। नन भर्बलमा काम युज भइरहेको छ वाटर र मिरर चाहिँ। तपाईँहरू कोही नयाँ हुनुभएको छ भने, पढ्नु भएको छैन भने एकचोटि रेकर्ड भिडियोमा गएर वाटर र मिरर इमेजको हेर्नुहोस् है। ऐनामा देखिने प्रतिबिम्ब र पानीमा देखिने प्रतिबिम्ब या चित्र के भन्छ त्यही। ल अगाडि बढ्यो है। कुरो क्लियर छ? सबैले भेट्नुभयो यसमा? ठिक छ, कुरो क्लियर छ? मोबाइलमा त कहाँ पुगिसकेको रहेछ। कुरो क्लियर छ? ओके छ। ल ल 24 नम्बरमा तपाईँलाई मैले समय दिएँ 10 सेकेन्ड। ल गर्नुहोस् त, एबिसिडिईमा फरक कुन हुन्छ? ल छिट्टो हेरौँ त, एबिसिडीमा कुन फरक? ल ए ए ए ए सबैको ए नै आयो भने यत्रोजनाको ए आएको भने त पक्कै ए होला। अब कन्सेप्ट के होला त होइन? यत्रोजना एकैचोटि मिस्टेक त पक्कै छैन होला नि, कहिलेकाहीँ हुन्छ नि फेरि है। ल यहाँ कसको लामो कमेन्ट नै आइरहेको, के लामो कमेन्ट आएको म हेर्दिनँ है। लास्टमा क्लास फेरि क्लास नसकिँदै टाइम सकिहाल्छ है। वाट्सएप नम्बर दिन्छु, त्यहीँ के भन्नु होला अब केही छ भने। ल एमा हेर्नुहोस् त के छ भने यो मैले एउटालाई आधार माने, सबैजना यसलाई मात्रै आधार मानेर गर्नुभयो जस्तो लाग्यो। एमा एउटालाई एकचोटिमा एउटा कुरा मात्रै हेर्ने है। फिगरमा हेर्दाखेरि जहिले पनि एकचोटिमा एउटा कुरा हेर्ने, सबै कुरा एकैचोटि हेर्ने होइन क्या, कुनै एउटालाई हेर्ने। ल मैले यसलाई हेरेँ, यो भित्रपट्टि हेर्छ यो सानो टुक्रा, अरू सबै फिगर समान छ हेर्नु त, सबै कुरा सेम छ। रोटेसनमा तपाईँहरूलाई ठिक छ, त्यो पछि हेरौँला, रोटेसनको कुरा लास्टमा हेर्दा हुन्छ। यसमा चाहिँ पहिला फिगरले छुट्याउने, वस्तुले छुट्टिन्छ भने ठिक छ, लास्टमा रोटेसनै हेर्नु पऱ्यो भने लास्टमा हेर्ने। ल अब यसमा हेर्नुहोस् त, यसको भित्रपट्टि छ यो भाग, यसमा बाहिर छ, यसमा पनि बाहिर छ, यसमा पनि बाहिर छ, यसमा पनि बाहिर छ भन्ने फरक कुन भयो त? ए महाराजमा छ। ल ठिक छ, यतिले छुट्याउन सकियो कि सकिएन त? सकियो? ओके ल अगाडि बढ्यो। ल यी कसरी फरक छ? यी कसरी फरक छ त? एउटै कुराले सकियो भने अरू किन हेर्नु? ल हेर्नुहोस्, यता पनि हेर्नुहोस् त, के कुनको आधारमा यी फरक भयो त? ल छैन। ल एकचोटि फेरि हेरौँ, ल हेर्नुहोस् त, ल हेर्नु त एकचोटि फेरि मजाले हेर्नुहोस्। फरक भनेको ए नै हो। तपाईँले भेट्नु भएछ भने मलाई भोइस मेसेज पठाउनु होला पछि। ल अगाडि बढ्यो है। ल खरिदार 2075 सालमा सोधेको नाइ भएन, त्यो भएन, रोटेसनमा नगर्ने अहिले। सुरुमा पहिल्यै एउटै फिगरले गइरहेको छ भने, अब्जेक्टले गइरहेको छ भने अब्जेक्टलाई दिने, रोटेसन पछि हेर्ने। एउटा सेम प्याटर्नमा पनि रोटेसन भएको छ भने कुरो हुन्थ्यो, त्यो पनि छैन त्यसमा। ल कुन छ त? AC AC.
ल एसिएसी होइन, ए पनि छ सी पनि छ। सी कसरी भयो? सी उल्टो भएर फिगर। यो सी भनेको यो सी उल्टो त्यही भएर सी भन्नुभएको कसैले? अरू त कुन आधारमा छ त? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा होइन, अरू त आधार कुनै छैन सीलाई भन्नलाई। ल ए फरक हो, कन्सेप्ट के हो त? बिसिडीहरू चाहिँ रेगुलर अब्जेक्ट, रेगुलर फिगर हुन्। के भन्छ? रेगुलर फिगर भन्छ होइन। रेक्ट्याङ्गल, पेन्टागन, हेक्सागनहरू चाहिँ रेगुलर फिगर हुन् हाम्रा। तपाईँले पढ्नुभयो होला नि 8 9 10 मा रेगुलर फिगरहरू पढ्नुभयो? कति 9 10 मा होला रेगुलर भनेको होइन। बिसिडी चाहिँ रेगुलर अब्जेक्ट हुन्, रेगुलर फिगरहरू हुन्। तर अप्सन ए भन्ने चाहिँ यो के हो त? रेगुलर अब्जेक्ट होइन, रेगुलर फिगर होइन, त्यही भएर चाहिँ भएन। या जियोमेट्रिकल फिगर, ओके। बिसिडी चाहिँ के हो नि त? जियोमेट्रिकल फिगर हुन्। ल यो चाहिँ होइन, त्यसैले फरक भयो। लाइन गर्ने र यहाँ कतिवटा छ त? एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ, कतिवटा छ? छवटा, कतिवटा छ यसमा लाइन? लाइन गरेर त छुट्टिँदै छुट्टिँदैन। मेन कन्सेप्ट भनेको के छ भन्दा यसमा रेगुलर अब्जेक्टको हो क्या, जियोमेट्रिकल फिगर हो, यो जियोमेट्रिकल फिगर होइन, सिधा कुरा टाकटुक मिलेको। ल भयो है। यो जियोमेट्रिकल अब्जेक्ट हो, जियोमेट्री पढ्नु भएको थियो नि त तपाईँहरूले। बिसिडी यो चाहिँ होइन, त्यसैले हाम्रो ए चाहिँ फरक भयो। ल 26मा गर्नुहोस् त, नासु 2070 सालमा सोधेको प्रश्न हेर्नुहोस् त, कति साल कति सजिलो सोधेको छ। एबिसिडिईमा कुन फरक छ? ल एबिसिडिईमा कुन फरक छ? ल एबिसिडिईमा कुन फरक हुन्छ? ल सबैको ए आयो। अब के छ त लजिक? के त लजिक के? एइआइओयु भने के हो नि त? भवेल लेटर। भवेल लेटर के हो त? भवेल लेटर भनेको एइआइओयु, भवेल भनेको अब बाँकी त के त? कन्सोनेन्ट होइन, कन्सोनेन्ट होला। ल के छ कुन? एइआइओयु भनेको पी कहाँबाट आयो? कन्सोनेन्ट, बाँकी भनेको भवेल लेटर। ल यति त छुट्याउनु भयो होला। ल मेरो कमेन्ट पढौँ नत्र 5 बजे कल हान्छु रे। ठिक छ, डेली एउटा एउटा कल आइरहेको हुन्छ, माया गर्नुहुन्छ मलाई, खुसी लाग्छ, तर के खालको माया हो भनेर अब त्यसमा खुसी हुने कि रुनु भन्ने भयो क्या मलाई चाहिँ। बिहान 5 बजे खै जिके क्लासको लिङ्क आएन भनेर मलाई कल गर्नुभएको हो कि? त्यसो चाहिँ नगर्नुहोस् है। होइन आजकल डेली नै कल आइरहेको क्या मलाई बिहान बिहान 5 बजे। जिकेको लिङ्क आएन भने यो 98 कति थियो हाम्रो सन्जय सरको नम्बर के अरे त्यो तपाईँहरू एडमिसन गर्दाखेरि गर्नुभएको थियो नि यो नम्बर 9867278300, यसमा जतिखेर कल हान्दा नि हुन्छ। बिहान 5 बजे यो नम्बरमा हान्नु होला कल हान्दाखेरि 986727 9867 होइन 67278300मा हान्दा हुन्छ। बिहान जतिखेर हान्दा नि हुन्छ, 5 बजे 4 बजे, 4 बजे त होइन 5 बजेसम्म कल हान्दा हुन्छ यो नम्बरमा है। मलाई चाहिँ होइन।
ल एबिसिडिईमा कुन फरक छ त? ल अब धेरै माया पनि नगर्नु होला मलाई, पच्दैन क्या फेरि मलाई। ल गाली गर्नुहुन्छ, गाली गरिहाल्नुहुन्छ नि बिहान 5 बजे फोन गरेपछि। म पो सोझो छु, त्यही भएर गर्नुहुन्छ। म त कुन दिन ब्लग हान्छु, अब गाली गर्दिनँ अब। ल कुन आयो फरक? होइन साँच्चीकै डेली नै कल गर्नुहुन्छ क्या तपाईँहरू। यसो सर जिस्किहाल्नुहुन्छ, बिहान मेरो सरसँग जिस्किनु पऱ्यो भनेर चाहिँ नगर्नु होला है प्लिज। बिहान म सुत्छु, अलि राति म ढिलोसम्म बसिरहेको हुन्छु क्या। क्लास बिहान म 6 बजी त उठ्दा उठिहाल्छु, 1 घन्टा भने पनि फेरि त्यो निन्द्रै पुग्दैन क्या मजाले। ल भयो है। बिसी बिसी कुन कुन आइरह? ल BD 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 okay. ल अब यसमा हेर्नुहोस् त, तपाईँहरूले यसमा अलिकति यो कन्फ्युजन होला धेरैजनालाई, धेरैजनाको एन्सर फरक पनि आइरहेको छ। ल ध्यान दिनु यता, ठिक छ, अब कुरो सक्यो। ल एमा हेर्नुहोस् त, एउटा रेखा छ, यो छ होइन। ल तपाईँले सानो सानो टुक्रा टुक्रा गरेर एउटा दुईवटा तिनवटा छ, चारवटा त्यो छ, चारवटा यो छ, चारवटा यो, तिनवटा चारवटा सबैमा ठ्याक ठ्याक्कै मिलेको छ। यसले त छुट्याएन। यो वाला रेखा हेर्नुहोस् त, यिनीहरू के यसमा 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 होइन, यसमा यसले त छुट्टेन। अब अर्को कुरा के छ भन्दा हेर्नुहोस् त, के छ भन्दा एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, सेतो एउटा कालो सबैमा छ, यसले पनि छुट्याएन। अब तपाईँहरूले दिमाग के लाउनु पर्यो भन्दा यसरी त छुट्टिएन। अब यो कालो भागलाई हेर्नुहोस् त, गुलाबको फुल हेर्नु भएको छ? त्यो गुलाब सानो ठ्याक्क फुल्दाखेरि कस्तो यसरी हुन्छ नि होइन? ल यसरी एमा हेर्नुहोस्, यो कालो भागलाई मैले आधार माने भने दुईटा उसको बिचमा छ, यसरी हेर्नुहोस् त, भी सेपमा कालो बसेको छ यसरी। ल ठ्याक्कै पेन पनि कालै छ। ल यतापट्टि आउँ, हेर्नुहोस् त, भयो यता यस्तै कालो छ एमा। बीमा हेर्नुहोस् त, बीमा के छ? दुईटा उसको बिचमा के छ त? सेतो छ। तर कालो चाहिँ यहाँ हेर्नुहोस् त के छ भन्दा कालोलाई यहाँ हेर्नुहोस् त, एउटा मात्र रेखा छ अनि एउटा कालो आयो क्या यसरी, तलतिरबाट यसो छोपेको छैन क्या यसलाई, ठिक छ। अनि तिनमा हेर्नुहोस् त, यी ठ्याक्कै छ, दुईटा उसको बिचमा कालो छ। डीमा पनि हेर्नुहोस् त, डीमा पनि दुईटा यसरी हेर्नुहोस् त, यो भी सेपको बिचमा के छ, यसरी कालो बसेको छ डीमा पनि, ईमा पनि छ कालो भाग। एउटा मात्रै फिगरमा त्यस्तो छ जुनमा चाहिँ के छ त भन्दा भी जस्तोको बिचमा के छ त? छैन, भनेको बी फरक भयो, जुन मैले कमेन्ट पनि धेरै देखिरहेको थिएँ। ठिक छ, कुरो बुझियो? ल ल कुरो बुझियो? ओहो ल बुझिएन? क्लियरै छ त कुरो, किन नबुझेको त खै? यहाँ हेर्नुहोस् न, खै कहाँ गरौँ तपाईँहरूलाई, यत्रो देखाउँदा पनि देखिएन। यो भागलाई हेर्नुहोस् त, यो कालो दुईटा लाइनको बिचमा छ कि यसरी। अब मैले निलो बनाइसकेँ, ठिक छ। यसलाई हेर्नुहोस् त, यो कालो भागलाई यसरी छोप्नु पर्यो क्या, यसलाई बिचबाट प्रोटेक्ट गर्नु पर्यो। यताबाट त बचायो, यतातिरबाट कसले बचाउने त? गोली खायो छैन नि। ल यतातिर हेर्नुहोस् त, यसमा त छ, दुइटैतिरबाट बचाइरहेको छ। फेरि सर यताबाट यताबाट हान्यो भन्नु होला, त्यस्तो हुँदैन। ल हेर्नुहोस्, यसमा पनि के छ, दुइटैतिरबाट बचाए, यसलाई पनि बचाए दुइटै रेखाले, तर बीमा त छैन त्यस्तो, एउटा मात्र रेखाले बिचमा छ कालो। ल भयो। ल अगाडि बढे है।
ल, कोशी प्रदेश महिला विकास निरीक्षकमा योभन्दा अघिल्लो वर्ष यो महिला विकासमा यति गाह्रो प्रश्न सोधे कि साँच्चीकै गाह्रो प्रश्न सोधे योभन्दा अघिल्लो वर्ष। धेरैवटा प्रश्न गाह्रो थियो महिला विकासमा योभन्दा अघिल्लो वर्ष है। योचोटि कोही महिला विकासमा नाम के अरे तयारी गर्दै हुनुहुन्छ भने ध्यान दिनु होला। योभन्दा अघिल्लो वर्ष गाह्रो महिला विकासमा गाह्रै प्रश्न सोधेको छ है म्याक्सिमम् सबैतिर। फेरि कोशीमाको भयो, लुम्बिनीमा पनि त्यस्तै थियो, सबैतिर म्याक्सिमम् त्यस्तै थियो है। महिला विकासमा गाह्रै प्रश्न सोधेको थियो योभन्दा अघिल्लो वर्ष, त्यस नयाँ प्रश्न थियो क्या। ल कमेन्ट गरौँ त्यसमा कुन होला। ल तपाईँहरूले रोटेसन त हामीले सिकाइसकेका छौँ होइन। रोटेसन हेर्नुहोस् त, यसमा जम्मै मैले तपाईँलाई हिन्ट दिएँ, यो एउटा दुईटा तिनवटा होइन सबै फरक फरक छन्। एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, के छ त तिनटै सेम सेम जस्तै छ नि हेर्दाखेरि। तर कुरो के छ भन्दा रोटेसनमा तपाईँले छुट्याउनु पर्यो। अब यसमा ल रोटेसन गर्नुहोस् त, क्लकवाइज छ कि एन्टी क्लकवाइजको रे कुन प्याटर्नमा छ, प्याटर्न चेक गर्नुहोस् त। टाइम अलिक कति छिटो जान्छ, टाइम धेरै नै छिटो जान्छ क्या यो हाम्रो क्लासको। तपाईँलाई त्यस्तो फिल हुन्छ कि मलाई मात्रै हुन्छ? टाइम छिटो गएको फिल हुन्छ कि हुँदैन? कतिजनालाई हुन्छ? Same feel. ल हो, छिटै जान्छ हो। टाइम बढाउनु पर्यो। टाइम त अब 1.5 घन्टा बनाइसक्यो, 1.5 घन्टाभन्दा त कति बढाउनु। ल ए बी सी डीमा हेर्नुहोस् त कुन फरक छ भन्दा मैले के गरेँ हेर्नुहोस् त, सबैमा के छ सर्कल छ, सर्कल सर्कल सबैमा छ, ट्रायङ्गल के दुईवटा दुईवटा ट्रायङ्गल, या तपाईँ के छ रेक्ट्याङ्गलभित्र बिचमा लाइन छ या डायगोनल सेप छ भन्दा तपाईँले बुझ्यो होइन, डायगोनल लाइन छ। सिधा कुरो के छ भन्दा तिनवटा कुरा छ, तिनवटा ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल एउटा हेर्नु त, यो ट्रायङ्गल मैले निलो कोरेको ट्रायङ्गल एउटा छ, एउटा टाइपको ट्रायङ्गल हो। यसमा पनि हुन्छ यो एउटै टाइपको ट्रायङ्गल हो, यो एउटा टाइपको ट्रायङ्गल हो, यो एउटा टाइपको ट्रायङ्गल हो। यो यति हेर्नुहोस् त, यो निलो निलोवाला सबैले एउटा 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 समान जस्तो भयो कि भएन? अनि मैले अर्को कुनले कोर्नु त, कालोले, ल यसले कोर्नु छुट्टिन्छ यो, उस्तो उस्तै भयो क्या। ल येल्लोले चाहिँ कोरिदियो। ल यो हेर्नु त, यिनीहरू उस्तो अलिकति फरक छ यति होइन। सबै फिगरमा तपाईँले छुट्याउनु भयो तिनवटा तिनवटा फिगरमा, के देखिराखेन क्या हो, ए कोरे नकोरेको एउटै भएछ त। ल टल्किरहेको रहेछ। ल यो अब यसमा हेर्नु त यति भयो। यो निलोवाला लाइनलाई हेर्नुहोस् त, मैले के गरेँ भन्दा यो निलोलाई छोडेर यो अर्कोलाई हेर्नुहोस् त, अर्को ट्रायङ्गललाई आधार मानेर तपाईँले निलो एउटा मात्रै कोरिदिएँ, निलो ट्रायङ्गलवाला होइन कि अर्कोवाला ट्रायङ्गलको आधार मानेर गर्दाखेरि यो सर्कलमा हेर्नुहोस् त रोटेसनमा यो अलिकति लाम्चो लाम्चो छ नि, यो यिनीहरूको अलिकति ठुलो छ कि अलिकति होइन, यति त छुट्याउन सक्नु भएको नि होइन, यो यति छुट्याउन सक्नु भएको मैले निलोले काटेँ, यो निलो र यो फरक, यो निलो र यो फरक, यो र यो, यो र यो तपाईँले छुट्याइसक्नु भएको छ नि होइन। यति कुरा छुट्याइसक्नु भएको हो, एकचोटि कमेन्ट गरौँ त। कोरेको नकोरेको एउटै भयो। ल रातोले कोरिदिएँ, ल रातोले हेर्नु त, यो रातो र निलोले हेर्नुहोस् त, ल रातो र निलोले कोरेको भयो, अब चाहिँ भयो होला फरक, रातो र निलो अलिकति फरक छ, ठिक छ। ल यति कोरेको बुझ्नुभयो कि भएन? बुझियो बुझियो बुझियो। हेर्नुहोस् त एकचोटि फेरि गरेँ, एकचोटि फेरि हेरौँ त, यो निलोले कोरेको हेर्नुहोस् त, यो निलो यो टाइपको निलो उस्तो जस्तै हो कि होइन, यो फिगर चाहिँ होइन, यताको यो पनि हो, यो पनि हो, हेर्नुहोस् त यति भयो, यति कुरा बुझ्नुभयो होइन, ठिक छ। अनि अर्को भनेको हेर्नुहोस् त, रातोवाला हेर्नुहोस् त, यो यो लेन्थमा हेर्नु न, अलिकति माथिको अलिकति ठुलो खालको छ, यो चाहिँ अलिकति सानो खालको छ क्या। लेन्थमा हेर्नुहोस्, यो हेर्नु त, यो अलिकति यस्तो छ क्या, लामो खालको छ, यिनीहरूको अलिकति लामो, यो अलिकति लामो लामो टाइपको छ क्या है। ल यो पनि अलिकति लामो छ लेन्थलाई हेर्दाखेरि, तपाईँले फरक छुट्याउनु भयो होला, एकछिन मजाले हेर्नुहोस् है, भेट्नुहुन्छ। अब मैले कुरा के गरेँ भन्दा हेर्नुहोस् है, यो रातोबाटलाई आधार मान्दाखेरि, अब ध्यान दिनु, रातोलाई आधार मान्दाखेरि यो रातोवाला दुईवटा ट्रायङ्गल छ नि, यो ट्रायङ्गललाई मैले आधार माने भने यो हेर्नुहोस्, यो सर्कल के कुन उसमा छ, क्लकवाइज कि एन्टी क्लकवाइजमा छ? यसरी छ हेर्नुहोस् त, क्लक यसरी हेर्नुहोस् त, घडी घुम्ने दिशामा हो, हो क्लकवाइज हो, सबैले भेट्नुभयो? क्लकवाइज एन्टी क्लकवाइज रोटेसन आउँछ होला नि, हो क्लकवाइज हो। यसरी हेर्दा घडी जसरी घुमिरहेको हुन्छ त्यो क्लकवाइज, घडीको विपरीत घडीको सुई कसरी घुम्छ, यसरी त घुम्छ होला, छैन भने मात्र घडी हेर्नुहोस्, अब कसरी घडी कसरी घुमिरहेको छ हेर्दा पनि थाहा एकचोटि हुन्छ नि, कन्फ्युजन भएको छ भने यसरी घुम्छ नि होइन, यसरी घडी घुम्ला, एन्टी क्लकवाइज भने घडीको विपरीत भयो यसरी। यो क्लकवाइजमा छ है, कुरा क्लियर भयो एउटा। ल रातोलाई आधार मानेर हेर्नुहोस् त, यसलाई यसरी क्लकवाइजमा लागि फर्स्टमै यो सर्कल आएको छ यसमा पहिलोमा, दोस्रोमा यसरी हेर्नुहोस् त, ल योलाई यसरी हेर्नुहोस् त, यो एन्टी क्लकवाइज छ कि छैन? यसरी हेर्नुहोस् त, यो एन्टी क्लकवाइजमा छ, यसरी यो एन्टी क्लकवाइजमा छ रातोबाट, यो यसरी हेर्नुहोस् त एन्टी क्लकवाइजमा छ, यो पनि रातोबाट यो हेर्नुहोस् त एन्टी क्लकवाइजमा छ, अनि यो त रातोबाट यो पनि एन्टी क्लकवाइजमा छ। यी एउटा मात्रै फिगर त्यस्तो छ कि जुन रातोवाला दुईटा ट्रायङ्गललाई कोरेको छु नि, त्योबाट क्लकवाइजमा यो दुईटा सर्कल परेको छ, बाँकी सबैमा एन्टी क्लकवाइजमा छ भने फरक कुन भयो त? ए भयो। अब छुट्टियो, कुरो क्लियर भयो कि भएन? एकचोटि कमेन्ट गरौँ त, ल कमेन्ट गर्नुहोस् त। आज रेकर्डिङ भइरहेको छैन, रेकर्डिङ आइरहेको छ त, माथि आरइसी आइरहेको छ त, हेर्नुहोस् त। सर मोर सर प्लिज, धेरै गाह्रो सोधेको रहेछ, उफ भन्नुहुन्छ, गाह्रो छैन, बुझियो बुझियो, क्लियर फेरि। ल अब मैले तपाईँलाई के भने भन्दा यो सबै हटाउँछु, एकैचोटि हेर्नुहोस् के गर्नुहोस् भन्दा अब ट्रायङ्गल तपाईँले छुट्याउन सक्नुहुन्छ। यो ट्रायङ्गल हेर्नुहोस् त, यसको लेन्थ हेर्नुहोस् त, यो अलिकति हाइटमा छ नि, ठुलो छ, यिनीहरूको हेर्नुहोस् त, यो राइट एङ्गलबाट यो हेर्नुहोस् क्या, ल तपाईँले त्यो तरिकाबाट बुझिएन भने यो राइट एङ्गलबाट हेर्नुहोस् त, छ, यसबाट राइट एङ्गलबाट हेर्नुहोस् त, यो राइट के अरे राइट 90 डिग्रीबाट भनेको छ नि, यो हाइपोटेनस हेर्नु त, लेन्थ के छ यिनीहरूको, यो ठुलो छ, यिनीहरूको पनि यो ठुलो छ, यो त यो लेन्थमा अलिकति लामो खालको छ क्या, लामो चाहिँ छ तर हाइटमा धेरै छैन क्या, यस्तो होचो खालको छ नि, लाम्चो छ, यो लाम्चो खालको ट्रायङ्गल बनेको छ। र लाम्चो खालको ट्रायङ्गलबाट यसरी मैले रोटेसन गराउँदाखेरि, यहीबाट रोटेसन गराउँदा के छ त, यो सर्कललाई मैले गराएँ भने यो ठाउँलाई आधार माने मैले यो ल यो ठाउँबाट ल 12 बजेको ठाउँबाट मैले यसरी आधार माने भने यो हेर्नुहोस्, यो पहिला के आउँदा यो क्लकवाइजमा आइरहेको छ, ल यो क्लकवाइजमा आइरहेको छ यो पोइन्ट। फेरि टूमा हेर्नुहोस् त, योलाई मैले हामीले त आधार माने त यही यसलाई नै हो, यो ट्रायङ्गललाई यो आधार मानेको छु। यो हेर्नुहोस् त कता छ, यो एन्टी क्लकवाइजमा छ कि छैन, सर्कल एन्टी क्लकवाइजमा छ होइन। अब यसमा हेर्नुहोस् त, यसमा पनि यो यसरी यो घडीको विपरीत दिशातिर छ यो, यो ठाउँबाट तपाईँले घुम्नुहुन्छ भने यो सर्कल ठाउँमा आउनलाई के छ एकचोटिमा यो एन्टी क्लकवाइज छ। अब दोस्त त्यो चौथोमा हेर्नुहोस् त, यही आधार मानेर तपाईँले सुरुमा यही ठाउँबाट हिँड्नुहुन्छ भने यसरी यो हेर्नुहोस् त, यहाँ सुरुमा यो ठाउँ पुग्नलाई एन्टी क्लकवाइजबाट जानुपर्छ। ल बुझियो। अब फरक भनेको त ए मात्रै छ, सबैमा एन्टी क्लकवाइज छ तिनटैमा, यसमा मात्रै क्लकवाइजमा छ। यो ठाउँबाट हिँडेर यहाँ पुग्नलाई भनेर सम्झिनुहोस्। अब यसरी घुम्दाखेरि भयो। ल भयो है। अब बुझिएन भने एकचोटि आफै हेर्नुहोस्, मजाले बुझिन्छ। ल 29 नम्बरको तपाईँलाई होमवर्क दिएँ घरमा, नासुमा 2078 सालमा सोधेको प्रश्न छ, सजिलो छ त के हुनु, सजिलो छैन, अलिक गाह्रै छ, हेर्दा उस्तो उस्तै छ, तपाईँ छुट्याउन सक्नुहुन्छ। ल के अरे न्यू च्याप्टर पढाउँ र भो सर भो भन्नुहुन्छ, अँ भ्याइसकेँ मैले। ल।
भयो, अगाडि जाऊँ है। ल, एन्सर धेरैजना मिलाइराख्नु भएको छ, डी भनिराख्नु भएको छ। ल, 30 नम्बरमा हेर्दा यो खरदारमा योभन्दा अघिल्लो कि अघिल्लो वर्ष सोधेको, 79मा सोधेको। तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ? अब इक्जाममा सोधेको मात्रै कन्सेप्ट, फिगरहरू बाँकी छ, कन्सेप्ट क्लियर भइसक्यो। कन्सेप्ट जति यति नै हो, योभन्दा धेरै आउँदैन। अनि इक्जाममा सोधेको क्वेसन गराउने, त्यसपछि च्याप्टर सकाउने हो। आज त सकिँदा सकिन्छ कि सकिँदैन होइन, आज नसकेको छ र भोलि छ, पर्सि छ। ल भयो। ल, मैले कसैको कमेन्ट पढिनँ है, बुझेको नबुझेको मात्र हेरिरहेको छु। अरू तपाईँको अप्सन नाम लग्ने त्यस्तो हुँदैन है, विद्यार्थीहरू धेरै हुनुहुन्छ, त्यो एकैचोटि सबैजनाको नाम लग्न थाल्यो भने क्लासमा कमेन्ट मात्रै पढेर सकिन्छ क्या एउटा पिरियड है। तपाईँलाई केही नबुझेको गाह्रो छ भने मैले त क्लासमा तपाईँलाई वाट्सएपमा रिप्लाई गरेर आएको छु, व्यवस्था छ, वाट्सएपमा रिप्लाई गर्ने व्यवस्था छ। ल, एबिसिडीमा हेर्नुहोस् त, अब यसमा हेर्नु त फिगरमा त सबै उस्तै उस्तै छ यसमा होइन, रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गल रेक्ट्याङ्गल सबैमा छ, लाइन छ, सर्कल छ, सर्कल सबैमा छ। ल कुन भयो त? ल डी, ओके डी। ल ठिक छ। अब यसमा हेर्नुहोस् त, यो लाइनसँग हेर्नुहोस् त, बाहिरको लाइनसँग सर्कल नजिक छ, ठिक छ एमा। बीमा पनि त्यस्तै छ, यो लाइनसँग यो सर्कल नजिक छ, सीमा यो लाइनसँग यो नजिक छ। डीमा हेर्नुहोस् त, यो लाइनसँग सर्कल हुनुपर्ने ठाउँमा सर्कल यतापट्टि भागेको अर्को छेउपट्टि गयो। कुरो बुझियो यहाँ? ल 29को त होमवर्क दिएको थियो होला। ल भयो, क्लियर भयो कुरो बुझियो। 29को के भन्नुभयो खै? 29को ल एकछिन गर्नु त। ल स्क्रिनसट गर्नु गर्नु गर्नु, ल स्क्रिनसट गर्नु। ल 29को यो होमवर्क दिएको क्या घरमा गर्नुहोस् भनेर। ल यो पनि तपाईँलाई 31मा शाखा अधिकृतमा 2078 सालको, यो पनि तपाईँलाई घरमा होमवर्क गर्नु होला गृह कार्य। ल दिनेश सरको नम्बर दिनुहोस्, दिनेश सरलाई क्लासमा माग्ने। यो भयो। ल यो घरमा हेर्नुहोस् है। ल यो 32 नम्बर पनि तपाईँहरू के घरमा हेर्ने हो? यो त केही छैन, एउटा लाइनले आइरहन्छ होइन। ल यो पनि तपाईँहरूले घरमा हेर्दा हुन्छ। यो पनि 32 नम्बर पनि घरमा हेर्नु होला। स्क्रिनसट गरौँ त। 31को एकचोटि। ल ल 32 नम्बरको पनि 32को पनि घरमा गर्नु होला, भोलि भनिदिन्छु, चिन्ता गर्नु पर्दैन, म गरिदिन्छु। होमवर्क दिएको तपाईँहरूलाई छोड्दिनँ त्यत्तिकै, म भोलि आएर गरिदिइहाल्छु नि। ल यो खरदारमा 2080 सालमा सोधेको, योभन्दा अघिल्लो वर्ष। ल यसमा हानौँ त कमेन्ट कति आउँछ। ल एबिसिडीमा फरक कुन त?
ओके, ल यो पनि रोटेसनकै कुरा छ होइन। तपाईँहरूलाई मैले भनेको थिएँ नि त अस्ति फिगर सिरिज पढाउँदै रोटेसन पढाइसकेको थिएँ होइन। अब त्यहाँ बुझ्नु भएको थियो भने यहाँ बुझिन्छ। अब यसमा त सजिलै छ हेर्नुहोस् त। ल यो मैले यो ठुलो ट्रायङ्गललाई ए लेखेँ, सानोलाई बी लेखेँ है। ल ठुलोलाई ए लेखेँ, सानोलाई बी लेखेँ, ठुलोलाई ए लेखेँ, सानोलाई बी लेखेँ, ठुलोलाई ए लेखेँ, सानोलाई बी लेखेँ, ठुलोलाई ए लेखेँ, सानोलाई बी लेखेँ। अब रोटेसन गर्नुहोस् न। ल अब यसमा हेर्नुहोस् त, यो ठुलोबाट एबाट हेर्नुहोस् त, यो एलाई मैले आधार मानेर गर्दाखेरि रोटेसनमा सुरुमा हेर्नुहोस् त, यो सर्कल कतातिर आइरहेको छ? क्लकवाइजमा आएको हो, क्लकवाइजमा आएको छ, यसरी आयो क्लकवाइजमा, क्लकवाइजमा छ। यो बीमा हेर्नुहोस् त, एलाई आधार मान्दा के आयो? एन्टी क्लकवाइज कि clockwise? Anti clockwise, anti clockwise. अनि हेर्नुहोस् त, एमा फेरि क्लकवाइज, यो पनि क्लकवाइज। अब फरक कुन भयो त? दुई तिनवटा क्लकवाइज, एउटा एन्टी क्लकवाइज, कुन फरक? एन्टी क्लकवाला। कुरो क्लियर भयो भन्नुहोस् त। 2 मार्क्स आयो रे, ल ठिक छ, बधाई छ। यहाँ आएर हुँदैन क्या रे, इक्जाममा ल्याउनु पर्छ। बुझिन, वान्स मोर, बब्बाल बुझियो। एकचोटिमा नबुझ्ने कस्तो रोग लागेको? हँ, रोटेसनको कुरा तपाईँलाई एकचोटि, यो त कतिचोटि भइसक्यो त अब। यो ल, यो एबी, यो ए, यो बी, ध्यान दिनु पर्यो, ध्यान। क्लासमै ध्यान भयो त सकिहाल्छ यहीँ। मजाले ध्यान दिनुहुन्छ भने त क्लासकोले मात्र नाम निस्किन्छ कि? त्यो निस्किन्छ मैले भन्न मिल्दैन है फेरि। मलाई ध्यान दिएको थिएँ, लास्टमा नाम निस्केन भने मलाई म्यासेज गर्ने होइन, घरमा पनि पढ्नुपर्छ एक्स्ट्रा कुराहरू। यहाँ ध्यान दियो भने तपाईँलाई पढ्न सजिलो हुन्छ। ल हेर्नुहोस्, ठुलो ट्रायङ्गललाई ए माने, सानोलाई बी, ठुलोलाई ए सानोलाई बी, ठुलोलाई ए सानोलाई बी, ठुलोलाई ए सानोलाई बी माने भने यति त सबैमा छ, एबी एबी सबैमा छ, अनि अर्को सर्कल सर्कल सबैमा छ होइन। रोटेसनको कुरा हामीलाई के छ, क्लकवाइज एन्टी क्लकवाइज रोटेसनको कुरा त म अब भन्दा भन्दा थाक्ने बेला हुन थालिसक्यो, तपाईँ कहिले बुझ्ने? ल हेर्नुहोस् त, यो यसरी हेर्नुहोस् त, यो घडी यसलाई मैले आधार माने, यो ठाउँबाट तपाईँ हिँड्नुभयो क्या, यो ठाउँबाट ए ठाउँबाट तपाईँ घुम्न जानुभयो। कसरी घुम्नुभयो? घडी घुम्ने दिशामा घुम्नुभयो, क्लकवाइजमा। हेर्नुहोस् त, अनि कहाँ पुग्नुभयो? तपाईँको डेटिङ स्पोटमा पुग्नुभयो। डेटिङ स्पोट भनेको सर्कल, यहाँ पुगियो। कसरी पुग्नुभयो त? यसरी क्लकवाइजमा घुमेर, ठिक छ। यो ठाउँबाट तपाईँको घर हो, यो ठाउँबाट तपाईँ घुम्न जानुभयो डेटिङ ठाउँ कहाँ? यहाँ सर्कल भएकोसम्म यसरी पुग्नुभयो। फेरि डेटिङ चाहिँ कोसँग जाने भन्नु होला, त्यो मैले भन्नु पर्दैन, तपाईँलाई थाहा छ होइन। ल यो केमा छ? क्लकवाइजमा, ठिक छ। अब फेरि हेर्नुहोस् त, यो ठाउँबाट हेर्नुहोस् त, यो ठाउँबाट यो सर्कल ठाउँमा पुग्नलाई यहाँ हेर्नुहोस् त, यहाँ कसरी आयो? यसरी आयो, उल्टो आयो, एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज। घडी त यसरी घुम्छ, तर यहाँ त के यसरी आएको छ, भन्दा यो ए पोइन्टबाट यसरी आएको छ भनेको यो एन्टी क्लकवाइज। ल यहाँ भनेको ए ठाउँबाट फेरि यहाँसम्म आउँदा के त यो क्लकवाइज। घडीको ठाउँमा घडी घुमे जसरी घुम्छ, घडीको सुई घुम्ने कसरी घुम्छ त्यसरी घुमिरहेको छ क्लकवाइज। ल फेरि यो ए ठाउँबाट पनि यसरी क्लकवाइज हो कि होइन? यसरी हेर्नु त, यसरी हो नि, क्लकवाइज हो नि, यो पनि क्लकवाइज छ। एउटा वस्तु बी भन्ने चाहिँ एन्टी क्लकवाइज। ल कुरो बुझियो कि बुझिएन? अब पनि बुझिएन भने रेकर्डेड भिडियो आउँछ, मस्त सिरकभित्र बसेर हेर्ने होइन। कतिजना सिरकभित्रै होला जस्तो लागिरहेको मलाई, यहाँ एउटै कुरा पनि बुझ्नु हुँदैन त। ल मजाले ध्यान दिने, मी भन्नुहुन्छ हो। अनि यो के आयो फेरि? ए ल केही छैन।
ल, तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ सुदूरपश्चिम प्रदेशमा पाँचौं तहमा भनेको नासुमा सोधेको प्रश्न हो। तपाईँहरूलाई मैले समय दिएँ, 28 को बुझाइदिनुहोस् न भन्नुभएको रहेछ। खै कसरी 28 को बुझाउँ? अब रेकर्डेड भिडियो आउँछ, रेकर्डेड भिडियो हेर्नुहोस् है। 34 नम्बर पुग्दा 28 को कसरी बुझाउनु म? ल, यसमा तपाईँलाई समय दिए, ल गर्नुहोस् त। यता त छेकिँदो पो रहेछ त। ल सी ओके, एबिसी अनि कसैको डी मात्रै आयो भने भइहाल्यो। ल भन्दै थिएँ आइहाल्यो कमेन्ट। ठिक छ, केही छैन, राम्रो छ कुरो। तपाईँहरू इच्छा पुरा गर्ने व्यक्ति हुनुहुँदो रहेछ क्या। मैले जे भने ट्याक्क पुऱ्याइदिनुहुन्छ, खुसी लाग्छ बेला बेला। ल, एबिसिडीमा कुन फरक, तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ। ल बिसी ओके, ल छोड्नुहोस्, कमेन्ट बन्द गर, पुग्यो। अब यसमा हेर्नुहोस् त, सबैमा त यो ट्रायङ्गल हेर्नु त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, चारवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, चारवटा। ल कुन फरक भने यसमा त नम्बरिङ गरेर कामै भएन हैन। कुरो कसरी छ भने यहाँ हेर्नुहोस्, यो भनेको वस्तु कतिवटा उसले बनेको छ भन्नुहोस् त, कतिवटा भुजाले कतिवटा रेखाले बनेको फिगर हो यो? एउटा दुईटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा पेन्टागन हो। यो पेन्टागन हो भने भन्नुहोस् त, यो पेन्टागन हो भने पेन्टागनको पाँचवटा भुजा छ, पाँचवटा फिगर छ हो। कन्सेप्ट आयो अलिकति। अब यसमा हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा रेक्ट्याङ्गल भन्ने कि स्क्वायर, यो रेक्ट्याङ्गल भन्नु कि स्क्वायर भन्नु? ल स्क्वायरै भनौँ। स्क्वायरमा पनि चारवटै भुजा छ, फिगरमा पनि चारवटा छ, चारवटा भुजा छ, 1 2 3 4, चारवटा साइड चारवटा फिगर। ल सजिलो यहाँ छ, डीमा गरौँ। यहाँ पनि एउटा दुईटा तिनवटा चारवटा छ, इटाभट्टी जस्तो होइन, 1 2 3 4 1 2 3 4 भनेको चारवटा साइड छ, चारवटा भुजा छ, चारवटा फिगर छ भने फरक कुन भयो होला त? अब यसले डी होला। यहाँ जस्तो एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दसवटा रेखा छ, दसवटा रेखा छ होइन। भनेको सीमा कतिवटा छ? 10वटा हुनुपर्ने भयो पाँचवटा, त्यही भएर सी फरक भयो। ल कुरो बुझियो कि बुझिएन? ल सिरकमा बसेको मान्छे बाहिर निस्केर भन्नुहोस् त, बुझियो? बुझियो? ल रेगुलर र इरेगुलर, रेगुलर र त्यो पनि काम गर्यो, जियोमेट्रिकल फिगर र त्यो पनि काम गर्यो, ठिक छ। यो कन्सेप्ट पनि सिकिराख्नु न। ल अगाडि बढेँ है। यो प्रश्न मैले गराएको हो कि गरेको जस्तो प्रश्न लाग्यो मलाई, सायद हिजो हो। कमेन्ट गर्नु त, यो हिजो गरेको हो? हो। ल कसै नयाँ, कोही नयाँ हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्नुहोस्, घरमा गर्नु होला। ल कुरो के आयो भन्दा अब यहाँ कुरो क्लियर आइरहेको छ कि छैन? आइरहेको छ अलिअलि। ल म मुखले भनिदिन्छु, सुन्नुहोस्। ल कमेन्ट बन्द गरिदिनुहोस् त अब। ल 36 नम्बरमा हेर्नुहोस् त के छ भन्दा कुरो, अघि हामीले के पढ्यौँ? प्रश्नमा के दियो? चारवटा अप्सन या पाँचवटा अप्सन दियो, फरक छुट्याउने दियो। अब यहाँ के आयो होला? समान विशेषता आयो होला। तल उल्लेखित प्रश्नको लहरमा चित्रहरूमा केही समान विशेषता छन् भनेको छ। ल यो फिगरमा के छ? समान विशेषता छ। ल क्यु लेखेको क्वेसन, यो भनेको एन्सर वाला। ल होइन, यसमा के छ? समान विशेषता छ, केही विशेषतामा छ यिनीहरू बिच केही न केही सम्बन्ध छ र त्यो सम्बन्ध त्यो विशेषतासँग मिल्ने विशेषता भएको तल एन्सरबाट एबिसिडीबाट कुन हुन्छ तपाईँहरूले छुट्याउनु पर्यो। ल समान, अघि फरक थियो, अहिले समान छ। क्वेसन के अरे इक्जाममा आउँदाखेरि अलिकति प्रश्न ध्यानसँग पढ्नु होला है।
सरी। ल बुझियो। अब अघि फरक खालको थियो, अब समान यो फिगर हेर्नुहोस् त, 1 2 3 4 फिगरसँग समान विशेषता भएको फिगर अप्सन एबिसिडीबाट कुन हुन्छ? ल तपाईँहरूले कमेन्ट गर्नु पर्यो। ल यहाँ त छेकिँदो रहेछ, फेरि त्यहीँ टेबलको छेउमै जान मन लाग्छ। ल B B B B B B A पनि आयो, बी पनि आयो होइन। ल क्लास नछोडौँ है, क्लास नछोडौँ। अब यसमा हेर्नुहोस् त, फिगरमा उस्तो उस्तै छ, तर के छ यसमा रेखा गर्दा एकैछिन आइरहेको छ। एउटा दुईटा तिनवटा चारवटा रेखा छ, चारवटा भुजा छ। हेर्नुहोस् त, चारवटा भुजा छ। यसमा त एउटा दुईटा तिनवटा, यसमा पनि चारवटै छ, यसमा एउटा दुईटा तिनवटा चारवटै छ, यसमा पनि हेर्नुहोस् त एउटा दुईटा तिनवटा चारवटै छ। कुरो ठिक छ। अब यसमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ, एउटा दुईटा तिनवटा चारवटा छ, यहाँ तिनवटा छ, यहाँ त छवटा होला। अब समान विशेषता कुनमा भयो त? जो सबैजनाले म्याक्सिमम 90% भन्दा माथिले मिलाइराख्नु भएको भनेको बी नै हो। ल बधाई छ, अगाडि बढौँ। कोही हुनुहुन्छ त नबुझ्ने? डीमा छ कसरी? यो स्टार्टिङदेखि एन्डसम्म एउटा, यो पनि एउटा, दुईटा अनि बाहिरको चारवटा, छवटा भएन? टोली अगाडि बढौँ। ल बढौँ बढौँ, टोली अगाडि बढौँ। प्रश्न नासु 2073 सालमा सोधेको प्रब्लम फिगरसँग समान विशेषता भएको तल दिएका दुईवटा प्रश्न चित्रहरूसँग समान विशेषता भएको एउटा उत्तर चित्रबाट रोज्नुहोस् भनेको छ। यो क्वेसन फिगरसँग समान विशेषता भएको फिगर एबिसिडिई मध्ये कुन हो त? ल कमेन्ट गरौँ त। ल त भयो। ल ए र बी, ए र बीमा हेर्नुहोस् त के छ, के विशेषता छ? बाहिर ट्रायङ्गल छ, भित्र सर्कल। आउटर फिगर र इनर फिगर के छ त? डिफरेन्ट छ, भित्र बाहिरको डिफरेन्ट छ। बीमा पनि हेर्नुहोस् त के छ? भित्र ट्रायङ्गल बाहिर रेक्ट्याङ्गल भनेको भित्र र बाहिर के छ त? फरक छ, डिफरेन्ट छ, डिफरेन्ट बाहिर भित्रको दुईटै फिगर डिफरेन्ट छ। हो, कुरो बुझियो। हेर्नुहोस् त एमा पनि भित्र के छ? भित्र सर्कल बाहिर ट्रायङ्गल, भित्र र बाहिरको ट्रायङ्गल दुईटै फिगर छुट्टा छुट्टै छ, डिफरेन्ट फिगर छ। बीमा पनि त्यस्तै छ। अब अप्सनमा चेक गरौँ त, अप्सन एमा हेर्नुहोस् त, यहाँ ट्रायङ्गल छ, यता पनि ट्रायङ्गल छ एमा। बीमा हेर्नुहोस् त 1 2 3 4 5 6, ल भित्र बाहिर समान छ। यसमा हेर्नुहोस् त ट्रायङ्गल ट्रायङ्गल छ, यसमा ठिक छ। बाँकी फरक भनेको एन्सर कुन आयो तपाईँहरूको? सी हो, सी हो। लाइन गयो सर, हाम्रोमा गएको छैन लाइन, अब लाइन जाँदैन। ए लाइन गएको थियो पोखरामा। ल ठिक छ, आजकल बत्ती धेरै नै जान्छ। अब हामीले पनि इन्भर्टर जोडिसक्यौँ, इन्भर्टर राखिसक्यौँ, अब हाम्रो बत्ती जाँदैन, अब क्लास रोकिँदैन है। ल भयो, सी भयो। मधु खनाल, ल कतिजना छन् हाम्रो पहिलेदेखिको स्टुडेन्टहरू छन् क्या, इक्जाम आइरहेको त नासुको अफिसर, त्यही भएर पुरानो वर्षको स्टुडेन्टहरूले पनि एक वर्षसम्म पढिरहेको स्टुडेन्टहरू सबैजना हुनुहुन्छ क्या, पहिला कोर्स कम्प्लिट भएको पनि। ल भयो है सर, वान्स मोर। ए किन भएन? ए किन भएन? ए यो पनि ट्रायङ्गल हो, यो पनि ट्रायङ्गल हो, ट्रायङ्गल ट्रायङ्गल, दुईटा फिगर ट्रायङ्गल होइन। यहाँ हेर्नुहोस्, यहाँ के छ? एउटा ट्रायङ्गल हो। हेर्नुहोस् न, यसमा एउटा के हो त? ट्रायङ्गल हो होइन, एउटा ट्रायङ्गल हो, एउटा सर्कल हो, ठिक छ। एउटा ट्रायङ्गल एउटा सर्कल छ। यहाँ एउटा स्क्वायर रेक्ट्याङ्गल छ, यहाँ भित्र ट्रायङ्गल छ, दुइटै फिगर फरक छ क्या। यो पनि ट्रायङ्गल ट्रायङ्गल भयो, त्यही भएर ए भएन, सिम्पल। यसमा सेम छ, यसमा फरक छ, यसमा सेम छ, सबैमा सेम छ। ल सी चाहिँ भयो समान विशेषतावाला, यो समान विशेषतावाला, फरकवाला होइन। ल अगाडि बढे। ल 38 नम्बरमा तपाईँहरूलाई समय दिए 10 सेकेन्ड। ल हामी पनि 1 इयर पढ्ने रे, अब इक्जाम अहिले आएर इक्जामको अघि 1 इयर पढ्छ भनेर हुन्छ त? खै त अब राम्रो सोचेको, सर जसरी पास गर्छु भन्ने ठाउँमा म पनि एक वर्ष पढ्छु रे। अब बा थम्स अप टु you, पढिराख्ने हो भने ठिक छ, के छ र? हाम्रो क्लासरुममा राख्नुपर्ने होइन क्या अरे, जुममा जति नै अट्छ हामीलाई केही समस्या हुँदैन है। त्यो त हाम्रो स्टुडेन्टहरू पहिले वैशाखमा, अघिल्लो वर्ष वैशाखमा जोइन हुनुभएको विद्यार्थीहरू हुन्छ क्या, वैशाख जेठबाट। ल एबिसिडिईमा चाहिँ ल सेम के अरे समान विशेषता भएको हेर्नुहोस् त कुनमा छ त? एबिसिडिईमा कुन हो? ल तपाईँहरूलाई मैले समय दिएँ 10 सेकेन्ड। ल तपाईँहरूले तब 2-3 महिनामा नाम निकाल्नु पऱ्यो क्या, कहाँ एक वर्ष 2 वर्ष को पढेर बस्छ, पढ्न अल्छी लाग्दैन? बेला बेला टाउको पनि दुख्छ होला है पढ्दा पढ्दा, तर पढ्नुहोस् है, नाम निकाल्नुहोस्। ल डिसी डिसी सबै फरक छ हो र? कन्सेप्ट भेट्नु भयो कि भएन त? कन्सेप्ट भेट्नु भयो त फरक कसरी छ? कन्सेप्ट भेट्नु भएन भनेपछि यो त हामीले कता पढिसकेको क्वेसन हो। माथि तपाईँ हिजो आउनु भएको थियो कि थिएन क्लासमा? हिजो आएर पनि आज अहिले कन्सेप्ट भेट्नु भएन भने तपाईँले भाँडा भेट्नुहुन्छ, कहाँबाट हान्नु खै? त्यस्तै नै हुन्छ। यो क्वेसन त मैले हिजो पढाइसकेको छु कता। यो ठ्याक्कै हेर्नुहोस् त, यो भाग र यो क्या इक्वल हाफमा डिभाइड भएको होइन? यस्तो क्या, यस्तो दुई टुक्रामा खप्पाउँदा यो र यसलाई खप्पाउँदा एउटा फिगर बन्छ कि बन्दैन? इक्वल हाफमा छ। यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ इक्वल हाफमा, यो पनि इक्वल हाफमा छ, छैन? खै फरक मान्छे? कति बजे छुट्टी हुन्छ? छुट्टी सधैँ हो छुट्टी, तपाईँले चाहेको जति बेला छुट्टी हो। क्लासको टाइम 9 बजीसम्म। कति भयो टाइम? सकिन थाल्छ क्या होला? 6 बजे टाइम छ। ल हेर्नुहोस् कन्सेप्ट के हो? कन्सेप्ट भेटियो अब फरक भन्ने मान्छे? कन्सेप्ट भेट्नुभयो? दुई टुक्रा छ क्या, ठ्याक्कै इक्वल हाफमा डिभाइड भएको छ भन्दा बुझियो। यो यस्तो इक्वल इक्वल छ, या त्यसरी यो दुईटालाई खप्टाउँदा एउटै फिगर बन्छ क्या, इक्वल हाफमा डिभाइड भएको छ। यो पनि, यो पनि, यो पनि, यो पनि त्यस्तै इक्वल हाफमा डिभाइड भएको कुनमा छ त? यो छ एमा, एमा छ एउटा, बीमा छैन, सीमा छैन, डीमा छ, ईमा छैन। बीमा हेर्नुहोस् त, बीमा के भयो भन्दा एउटा ए र डीमा तपाईँलाई कन्फ्युजन हुनसक्छ होइन। यहाँ मैले ए पनि भेटिरहेको थिएँ कसको। ठिक छ, तपाईँले अलिअलि नजिक नजिक पुग्नुभयो तर अलिकति पुग्नु भएन कि लक्ष्यमा। यहाँ हेर्नुहोस् त, यहाँ लाइन एउटा एउटामा ठ्याक्कै के छ, यस्तो भएको छ। यहाँ एउटा एउटा बिचमा एउटा रेखा आयो क्या यो, त्यही भएर के भयो त फरक भयो। कुन भयो त भन्दा डी मात्रै भयो है। ल ठिक छ, कुरो बुझियो अब। ल ल भयो। खाना पनि खानु छ भन्नुहुन्छ। खाना 7:30 बजेभन्दा अगाडि खाने। अब कति कोर्सै सकिँदैन, यहाँ कोर्स नसकेला भन्ने टेन्सन भइसक्यो मलाई। तपाईँहरू अब खाना खानलाई 10 मिनट छुट्टी दिनु अरे, कहाँ हुन्छ त्यस्तो? खाना 10:30 भन्दा अघि खाने के 10:30 भन्दा आएछ कि 10:30 भन्दा पछि कतिखेर सकिन्छ? 9 10 10मा सकिन्छ कि 10:30सम्म पढाउनुहुन्छ सरले? कि पछि खाने कि 7:30 बजेभन्दा अघि खाने? अब फिक्स रुटिन बनाउनुहोस्। क्लासले गर्दा तपाईँको त हेल्दी डाइटिङ चलिरहेको होला त फिक्स टाइममा होइन? तपाईँहरू घरतिर यताउता घरतिर गएर त जसरी पनि समय के अरे उयो होला होइन, टाइममै हुन्छ होला खाना। अब काठमाडौँतिर बस्नेहरू, कोठा लगेर बस्नेहरूलाई गाह्रो होला अलि। ल अब केही दिन एडजस्ट गरौँ, धेरै छैन, 2-3 महिना त हो, चैतसम्म मात्रै हो। अब कति आज फागुन भइहाल्यो, माघ भइहाल्यो होइन, माघ कति भयो, 14-15 भइसक्यो, अब 1.5 महिना, त्यसपछि छुट्टी छुट्टी। ल त्यसपछि के गर्ने? त्यसपछि नाम निकाल्ने, सरकारी जागिर खाने, अफिस जाने नि। ल अहिले म नै दुब्लाइसकेँ जस्तो लाग्छ मलाई चाहिँ पहिलाको भन्दा। ल ल हेर्नुहोस् त के छ भन्दा यसमा हेर्नुहोस् त, दुई चारवटा छ, दुईटा छ होइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ, चारवटा छ, दुई दुई के अरे कहाँ दुई लेखेको सुरुमा चार होइन, 4 2 6 4 के छ त? इभन नम्बर अफ डट हो, इभन नम्बर अफ डट हो, हो नि है। इभन नम्बर अफ डट हो भने अब इभन नम्बर अफ डट भएको कहाँ छ? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, तिनवटा, 3 3 6 7 आठवटा, 3 3 6 1 सातवटा, 4 1 पाँचवटा, कहाँ छ? भेटिएन त? कुरो क्लियर रहेछ, कुरो क्लियर छ। फागुन कि चैत्रमा भन्नुहुन्छ? चैत्रमा। यो झन् गाह्रो लाग्यो मलाई सर। हो र? राम्रो कुरो हो त, गाह्रो लाग्नु पनि राम्रो पक्ष हो। गाह्रो लागे त फेरि रिभिजन गर्नुहुन्छ, फेरि पढ्नुहुन्छ। ल यसमा पनि समान विशेषता भएको है, यो पनि समान विशेषतावालै हो, यहाँ नलेखे पनि समान विशेषतावाला है। यो फिगरमा पनि समान विशेषता भएको है। ल यो पनि समान विशेषता भएको, ल समान विशेषतावाला है, सेम सेम कन्डिसन, ल सिमिलर कन्डिसन भएको कुनमा छ? ए बी सी डी ई मध्ये कुन होला त? ल ल यो कन्सेप्ट मैले माथि पढाइसकेको हो, कतिजनालाई दिमागमा आयो कि आएन? आयो? हिट भयो? भयो नि? कहाँ थियो यो? यो कन्सेप्टवाला त आयो होला त। हेलो सर नमस्ते, नमस्ते हजुर। कुन चाहिँले मलाई वाट्सएप मेसेज गर्नुभएको? ल तिनवटा तिनवटा छवटा बाहिर हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा साइड छ, छवटा भुजा छ, भित्र पनि छवटा पार्ट छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। त्यही भएर तपाईँको दिमागमा आयो भनेको थिएँ मैले। आयो छवटा, भित्र के छ, बाहिर जतिवटा साइड छ, हेर्नुहोस् त, जतिवटा साइड छ त्यत्रो भित्र त्यतिवटै के छ त अंश या टुक्राहरू छन्, पार्टमा डिभाइड छ। बीमा हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा छ, 1 2 3 4, हेर्नुहोस् त, चारवटा साइड चारवटा भुजा हो, चारवटा के त है, चारवटा उसमा डिभाइड छ। यसमा तिनवटा छन् भुजा, साइड तिनवटा छ, अनि के त तिनवटा पार्टमा डिभाइड छ। यसमा चारवटा छ, चारवटा उसमा डिभाइड भएको छ। कुरो क्लियर भयो? अब सेम यस्तै भएको कुनमा छ, एउटा दुईटा तिनवटा भुजा, दुईटा क्यान्सल, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, 1 2 3 4 5, पाँचवटा पाँचवटा। बीमा त होला, अरू कतै छ? यहाँ ट्रायङ्गलमा कति आयो? 1 2 3 4 क्यान्सल, यो पनि क्यान्सल। सबैको बी हो एन्सर? भन्नुहोस् त, सबैको बी हो? कसैलाई क्लियर छ कि छैन, के छ कमेन्ट गरौँ। कन्फ्युजन छ कसैलाई? डी चाहिँ मिल्दैन, डी पनि मिल्दैन। No confusion, no confusion. ल 41 नम्बरमा हेर्नुहोस् त, यो कोशी प्रदेशमा 5 तहमा सोधेको है। ल यो पनि घरमा हेर्नु होला होइन, भोलि घरमा मात्र स्क्रिनसट गरौँ त यो। ल घरमा हेरेर आउनु होला, बाफ्रे भन्नुहुन्छ, सजिलो छ, केही छैन। एउटा यो सबै एकैचोटि हेर्न थाल्नु भयो त बाफ्रे कि के के हुन्छ। एकचोटिमा एउटा कुरालाई हेर्नुहोस्, एउटा अब्जेक्टलाई हेर्नुहोस्, भेटिन्छ, सजिलो छ। ल ल 42 नम्बरमा कमेन्ट गरौँ त, यो खरिदारमा सोधेको यो पनि। ल ल खरिदार 2000 कतिमा त भन्दा 79 6 महिना 8 गते, त्योभन्दा अघिल्लो वर्ष सोधेको हो यो। ल एबिसिडीमा तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ भनेको छ। ल ल टाइम 50 भइसकेको छ है। ल तपाईँहरूमध्ये है कसैलाई यहाँ रेकर्डेड भिडियो या केहीको समस्या आइरहेको छ भने पाइराख्नु भएको छैन, केही कहिलेकाहीँ नबुझेको हुनसक्छ होइन, त्यस्तो समस्या छ भने यो नम्बरमा वाट्सएप गर्नु होला। रिप्लाई जस मैले कति धेरै गरेर आएको छु, कतिजनाको छुटेको पनि हुनसक्छ है, धेरैजनाको मेसेज आइरहेको हुन्छ। 9843890808 है, 984389 है। अनि बिहान मैले तपाईँहरूलाई भन्छु बिहान 5 बजे, 5 बजे कल नगर्नुहोस् है भनेर, यो चाहिँ सिरियसली लिइदिनु होला है, मलाई प्लिज कल चाहिँ नगरिदिनु होला है। बिहान 5 बजे चाहिँ कल गर्नुहुन्छ क्या, तपाईँहरू उठ्नुहुन्छ, म पो उठ्दिनँ, तपाईँहरू उठेर के गर्नु त होइन। अब तपाईँको काम होला, मेरो काम भनेको बिहान 5 बजे सुत्ने हो सधैँ। तपाईँको जिकेको लिङ्क आएन भने मलाई फोन गर्ने होइन है, त्यहाँ जिकेको लागि जिकेकोमै फोन गर्ने होइन, दिनेश सरलाई फोन गर्दा हुन्छ बरु नम्बर मागेर। 9843890808मा वाट्सएप या टेलिग्राम चाहिँ गर्नु होला है। ल अनि अर्को कुरो म्याथको क्लास स्टार्ट भइसकेको छ है, बिहान 6:15बाट 7:15 छ बिहान क्लास मर्निङको। र बेलुका के छ भन्दा बेलुका पनि 6:15बाट 7 बजेसम्म मात्रै छ है पिएममा। तपाईँहरूमध्ये कसैलाई जोइन गर्न इच्छा छ भने कन्ट्याक्ट गर्दा हुन्छ है, यो 9843890808मा सर म्याथ क्लासको लागि भनेर भन्नु होला। फी धेरै छैन, 1250 मात्रै छ, एकदम स्पेसल क्लास हो म्याथको होइन, माइक खोलेर बोल्न पाइन्छ, लिमिटेड स्टुडेन्टहरू हुन्छन्।
नासु खरिदारको लागि भयो, एनटिसी एनइए को लागि भयो, के अरे एनटिसी एनइए को लागि भयो, होइन त, एनटिसी को लागि भयो, एनइए को लागि भयो। ल है, एनटिसी एनइए को लागि भयो। अनि चारवटा प्रदेशमा म्याथ छ, म्याथ सबैको म्याथ है, खाद्यान्न व्यवस्थापनहरू भयो, जनशिक्षा जता जता म्याथ छ सबैको लागि हो यो म्याथ चाहिँ। ब्याङ्किङको नेपाल के अरे एनआरबीको हो, नेपाल राष्ट्र ब्याङ्क, आरबिबी अनि एडिबिएल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एडिबिएल। ल अनि कर्मचारी सञ्चयको सबैतिरको म्याथ पढाइ हुन्छ समग्रमा भन्नुपर्दा। ल यति भयो, अब अगाडि बढे। क्लास सकिएको छैन, अब एकछिन अझै बाँकी छ 8 मिनट। ल एमा हेर्नुहोस् त, तिनवटा रेखा छ, तिनवटा रेखा छ, ट्रायङ्गल बनेको छ हैन, तिनवटा रेखा छ, ट्रायङ्गल बनेको छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रेखा छ, पेन्टागन बनेको छ, एउटा दुईटा तिनवटा चारवटा छ, स्क्वायर बनेको छ। यहाँ कतिवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ, यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ। ल बी भयो फरक, कुरो बुझियो? ल कन्सेप्ट क्लियर भयो कि भएन एकचोटि कमेन्ट हानौँ त। ल यहाँ कमेन्ट गर्नुहोस् त ल छिटो। सीमा चौधरीजी हुन्छ, वाट्सएपमा मेसेज गर्नु होला। ल बिहान र बेलुका एकदम क्लास भइसकेको छ है, म्याथ क्लास स्टार्ट भयो भन्नुभएको रहेछ, भइसकेको छ। बिहान 6:15 देखि 7:15, बेलुका 6:15 देखि 7 बजेसम्म मात्रै, बिहान चाहिँ 45 मिनट मात्रै हुन्छ। तपाईँलाई दुइटै पढ्छु भन्दा नि पाइन्छ है त्यही पैसामा। म्याथ क्लास, म्याथ गाह्रो छ, कमजोर छ, म्याथ चाहिँ अलिकति सुधार्नु छ भने 30 मार्क्सको आउँछ है खरिदारमा म्याथ, 30 मार्क्सको, 30 मार्क्स भनेको धेरै हो। म्याथबाट तपाईँले राम्रो गर्नुभयो भने 30मा 30 आउँछ। ल अगाडि बढ्यो है, नम्बर चाहिन्छ भने स्क्रिनसट गरेर राख्नुहोस् है। ओके भयो, बुझियो। ओके बेलुका छ त, बेलुका 6:15बाट 7:15 छुट्टा छुट्टै क्लास हो क्या, एउटै क्लास होइन, कन्टिन्यू क्लास होइन। यसमा अर्कै कोर्स पढाइ हुन्छ, अर्कै टपिक, जस्तो यसमा रेसियो एन्ड प्रोपोर्सन पढाएर भइरहेको छ भने यता अर्कै प्रतिशत होला या रेसियो एन्ड प्रोपोर्सन भयो होइन, कुनै अर्को च्याप्टर पढाइ भइरहेको हुन्छ। माथि रेसियो प्रोपोर्सन भइरहेको छ भने एभरेज या कुनै अर्को च्याप्टर पढाइ भइरहेको हुन्छ क्या। छुट्टा छुट्टै क्लास हो, बिहान टाइमिङले बिहान, बेलुका टाइमिङले बिहानको बेलुका लागि भनेर राखेको क्लास हो क्या यो। ल अगाडि बढेँ है अब। ल यो 43 नम्बर स्क्रिनसट गरौँ त, घरमा गर्नु होला। ल नाचमा म्याथ चाहिँदैन हजुर, मधु खनालजी। ल यो भयो, यो पनि स्क्रिनसट गर्नुहोस् त, घरमा गर्नु होला। सकेको छैन है, 5 मिनट बाँकी नै छ अझै। फेसबुकमा लाइभ भनेको हाम्रो कहिले हुन्छ भन्दा सन्डे मन्डे ट्युसडे जिकेको, Thursday Friday Wednesday Thursday Friday मेरो हुन्छ। ल 41 नम्बरमा हेर्नुहोस् त, यो लुम्बिनी प्रदेश महिला विकास निर्देशकमा 2080 सालमा सोधेको प्रश्न योभन्दा अघिल्लो वर्ष। ल ल एबिसिडीमा कुन अरूभन्दा फरक छ भनेको छ। ल कमेन्ट गरौँ त, यही छ नम्बर है, 43890808। निकेशजी 1250 वाट्सएपमा मेसेज गर्नुहोस्। ल तल दिएका विकल्पहरूमध्ये कुन अरूभन्दा फरक छ? जस्तो एबिसिडी मध्ये कुन अरूभन्दा फरक छ? ल कमेन्ट गरौँ त। ल अब यसमा हेर्नुहोस् त, एउटा लाइनमा एउटा एरो हेड छ, बाहिरको फिगर सबैमा समान छ है। यसमा हेर्नुहोस् त, बाहिरको फिगर सबैमा समान छ, मैले हेरिनँ, सिधा कुरा है। सबैले हेर्नुहोस् त, तपाईँले भेट्नुभयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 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 सबैले भेटिसक्नुभयो होला, तपाईँले समय दिइसकेको थिएँ है। अनि भित्रको के छ भन्दा फेरि क्लास बिचमै जाला, फेरि अरू क्लास स्टार्ट हुने भने हाम्रो क्लास अटोमेटिक अफ हुन्छ है। त्यो हिजो पनि मलाई मेसेज गरिदिन्थ्यो क्लास के भयो भनेर, अर्को क्लास स्टार्ट होला, यो लिङ्क यो इन्ड गर्नुपर्छ यो क्लास चाहिँ, अर्को क्लासको लिङ्क सेयर गर्नलाई है। 9 बजेर 5तिर होला। ल यसमा हेर्नुहोस् त, एउटा के छ भन्दा एउटा लाइनमा हेर्नुहोस् त, एउटा यसरी एरो हेड छ कि छैन, तिर जस्तो भनौँ न होइन, एरोवाला के, यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ, यता पनि छ। यसमा पनि हेर्नुहोस् त, यहाँ पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ, ठिक छ। अनि यसमा हेर्नुहोस् त, यसमा पनि एरो छ, यसमा पनि एरो छ, यसमा पनि एरो छ, यसमा पनि एरो छ। यहाँ दुईटा एरो आयो एउटै यसमा हेर्नुहोस् त, त्यसो भने डी फरक भयो। सबैमा एउटा एउटा एरो हुनुपर्ने, अप्सन डीमा चाहिँ के भयो, दुईटामा एरोको हेड छ क्या, एरो हेड यस्तो क्या, माथि तल हेर्नुहोस् त, एउटा लाइन खाली छ होला कताको, यो लाइन खाली छ। ल भयो, कुरो छुट्टै अगाडि। सीमा कहाँ दुईटा छ हौ? खै सीमा दुईटा, सीमा त सबैमा एउटा एउटै छ त, एउटा लाइनमा एउटा एरो छ, कुनमा सीमा खै कता छ दुईटा एउटै लाइनमा? यसमा छैन क्या, यो लाइन हेर्नुहोस् त, यो लाइनमा त एरो छैन नि त, खै एरो यसमा भेटियो? भेटियो? ल अब डिरेक्सन वाइज भन्नुहुन्छ, डिरेक्सन वाइज हेर्नुभन्दा पहिला त फिगरै फरक छ त। पहिला यसमा हेर्नुहोस् न, फिगरै यिनीहरूको प्याटर्न बनेको बनावटै फरक छ भने रोटेसनको कुरा भएर के भन्नु त, पहिला त बनावट हेर्नु पऱ्यो नि त, बनावटै फरक छ भने के अर्थ भयो त? क्लकवाइज एन्टी क्लकवाइज जे भए पनि पहिला बनावट। ल अगाडि बढ्यो है। ल 45 नम्बरमा तपाईँहरूको अहिलेसम्म मैले धेरै कति यो प्रश्न मैले इक्जाममा जहिले राखिरहेको हुन्थ्यो होला क्या टेस्टमा। ल यसको कमेन्ट गर्नुहोस् त, ल कति हुन्छ? क्लास सकियो सर भन्नुभएको छ, क्लास कहाँ सकिएको छ? छैन, अब सकिन्छ एकैछिन, यो चाहिँ यो क्वेसन गरेपछि सकौँला। ल ए डी ए ल हेरौँ त, एमा के छ भन्दा, एमा हेर्नुहोस् त, एमा के छ भन्दा यसो ख्याल गर्दा तपाईँहरू मिरर इमेजको कन्सेप्ट क्लियर, कुरा त क्लियर छ नि मिरर इमेजको कन्सेप्ट। ल यो मैले एलाई हेरिनँ एकचोटि, यो बीलाई हेरेँ हेर्नुहोस् त, यो खालीको खाली खालीको खाली हुन्छ मिरर। यतापट्टि ल जस्तो यहाँ जे छ त्यही आउने त हो नि, यता मिरर इमेजको कन्सेप्ट त्यही होइन हो। ऊ यहाँ पनि हेर्नुहोस् त, यसको पनि के त, यसको पनि हेर्दा सीवाला हेर्दा मिरर इमेज के हो त, यो ट्रायङ्गलको मिरर इमेज के होला त, यो ट्रायङ्गलको मिरर इमेज र अर्को कुन छ यसरी छ। ल यिनीहरूको हेर्नुहोस् त, ठ्याक्क उतापट्टि फर्केको छ, मिरर इमेज हो यो, यसको पनि मिरर इमेज हो यो हो, यो पनि मिरर इमेज हो, यो पनि मिरर इमेज हो है, अनि यो पनि मिरर इमेज हो। हेर्नुहोस् त, यो पनि यस खालीको खाली हो, यसको मिरर यही हो। भनेको बिसिडीमा मिरर इमेज छ होइन, मिरर इमेज। अप्सन एमा चाहिँ मिरर इमेज छैन। ल यो हट चाहिँ यही भएको भए मिरर इमेज बन्थ्यो, तर यो त माथिपट्टि गयो, त्यही भएर के भयो त भएन। कुरो क्लियर भयो? ल हो, इक्जाममा सधैँ रिपिट भइरहेको क्वेसन हो। कुरो बुझियो कि बुझिएन? क्लियर क्लियर खाली छ त भन्नुहुन्छ। अब तपाईँको कोठामा ऐना छ, तपाईँ अगाडि गए पो तपाईँ ऐनामा आउनुहुन्छ त। ल कोठामा ऐना राख्नु भएको छ, तपाईँ ऐनाको अगाडि जानुभयो, तपाईँ बल्ल पो ऐनामा आउनुहुन्छ होला त। तर ऐनामा खाली छ भने पछाडिको भित्ता आउँछ होला कि खाली नै भित्तालाई तपाईँले खाली सोच्नुहुन्छ भने ऐना राखिराख्नु भएको छ भने कि त ऐनामा खाली त हुन्छ नि होइन। केही अगाडि केही वस्तुहरू राख्नुभयो भने त्यसको अगाडि आउला त। यसको यो यहाँ यो खाली ऐना हो क्या, यहाँ केही छैन भने केही छैन यसको, तर मिरर त मिरर नै हो यसको। ल अब अर्को क्लास स्टार्ट हुने बेला भयो। आजलाई यति नै गरेँ, टाइम अप, धन्यवाद। ल शुभरात्रि।
म यसको पिडिएफ तपाईँहरूलाई पठाइदिन्छु उसमा है, टेलिग्राममा पठाइदिन्छु। यसको प्रश्नहरू हेर्नु होला। यहाँ अलिकति इक्जाममा सोधेको गाह्रो गाह्रो प्रश्नहरू छ है यहाँ। यो प्रश्नहरू हेर्नुहोस् त, एकचोटि हेरेर आउनु होला है। म पठाइदिन्छु आज, भोलि सजिलो हुन्छ कि, नत्र फेरि गाह्रो हुन्छ नत्र भोलि क्लासमा। ल, यतिवटा छ रहेछ। ल, नत्र स्क्रिनसट गरिहाल्नु नि त। होइन, ठिकै छ, म पठाइदिन्छु है, उसै पठाइदिन्छु तपाईँहरूलाई। ल, के थियो खै। ल, धन्यवाद। अब यसो पानी सानी पिउनुहोस्। लिङ्क वाट्सएप भन्नुभएको छ, म पठाइदिन्छु। अघिको नम्बर दिएको थिएँ नि, त्यो नम्बरमा वाट्सएप गर्नु होला। ल, सबैजनालाई शुभरात्रि, धन्यवाद।